यो सूची हो नेकपा वरिष्ठ नेता माधवकुमार नेपाल समूहले पार्टीको तल्ला कमिटी एकीकरणमा आफ्नो तर्फबाट पेश गरेको दावेदारी। एक दैनिक पत्रिकाले शुक्रबार छापेको यो सूचीले सत्तारूढ नेकपाभित्र चलिरहेको रस्साकसी कति उत्कर्षमा पुगेको छ भन्ने स्पष्ट हुन्छ। नेकपाको आन्तरिक एकतामा भइरहेको ढिलाइका बीच मुख्य नेतृत्व शक्ति सञ्चयमा लागिरहँदा नेपाल समूहको छुट्टै सूचीले तरङ्ग सिर्जना गरेको छ। अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको गोप्य रणनीति बुझेर नेपाल समूहले बनाएको काउन्टर मुभ हो यो। के थियो त ओली र प्रचण्डको गोप्य रणनीति अनि किन नेपाल समूह बिच्कियो? पहिले भैरवामा अध्यक्ष ओलीले गरेको यो भाषण सुनौ।
बडो आकस्मिक ढङ्गले हुने गर्छन् यस्ता कुरा, तपाईँलाई थाहै छ। चुनावी तालमेल पनि आकस्मिक ढङ्गले भएको थियो, पार्टी एकता पनि आकस्मिक ढङ्गले भएको थियो, तपाईँको प्रश्नको जवाफ पनि आकस्मिक ढङ्गले बनाइदिने प्रश्न।
ओलीको भनाइपछि आकस्मिक रूपमा आन्तरिक एकता घोषणा हुन सक्ने नेपाल समूहलाई लागेको छ। आफूसँग सरसल्लाह नगरी प्रचण्ड ओलीले आन्तरिक एकता टुङ्ग्याउने तयारी गरेको बुझाइसँगै नेपाल समूह पनि छुट्टै रणनीतिमा लाग्यो। त्यसैको परिणाम हो पछिल्लो सूची। यो सँगै नेकपाको आन्तरिक एकता विवाद फेरि छताछुल्ल भएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेको 11 महिना भइसक्यो। यो बीचमा गुटगत समीकरणमा पनि धेरै परिवर्तन आयो। तत्कालीन एमाले भित्र ओली र नेपालको बलियो गुट थियो। एकीकरणपछि पूर्व माओवादी समूहसँगै तीनवटा ठूला गुट बनेका छन्। अहिलेको विवादको मुख्य जरो यी तीनवटै गुटबीच शक्ति सन्तुलन नमिल्नु हो। एकीकरणपछि ओली र प्रचण्ड दुईजनाले मात्र मिलेर हरेक जसो निर्णय गरेको देखिन्छ। तर ओली र प्रचण्डबीच पनि तानातान भइरहेकोले आन्तरिक एकतामा ढिलाइ भएको नेपाल समूहको बुझाइ छ।
यो एकतालाई के भने भावनात्मक हिसाबले अझै सुदृढ शक्ति निर्माण गर्ने भन्दा पनि पार्टीभित्र शक्ति सञ्चय गर्ने, शक्तिको दाउपेच लाउने, 2-3 महिनामा टुङ्गिने काम एक वर्ष हामी चाहिँ नि यहीमा चाहिँ नि त्यो हैन लिखा कन्या जस्तो कन्याको कन्याइ कन्याको कन्याइ बसिरहेका छौँ।
दुई नेताको तानातानमा नेपाल समूहले हामी पनि दावेदारी छौँ है भनेर देखाउन खोजेको छ। यसको सोझो अर्थ सरसल्लाह नगरी आन्तरिक एकताको टुङ्गो लगाइयो भने मान्य हुने छैन भन्ने सन्देश दिनु पनि हो। यति हुँदाहुँदै पनि नेपाल समूहलाई बाइपास गरेर ओली र प्रचण्ड अघि बढे भने के होला त? नेपाल समूहका एक नेता भन्छन्, त्यस्तो अवस्थामा समानान्तर कमिटी घोषणा हुन सक्छ। उनले भने जस्तो भयो भने नेकपामा विभाजनको बिउ रोपिने निश्चय छ। नेकपाका लागि आन्तरिक एकता भालुको कम्पट जस्तो बन्दै गएको छ। समाइरहन पनि नसक्ने र छाड्न पनि नमिल्ने। Bureau report, Himalaya television.